यहाँ भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने थोरै हाम्रो थलमर प्रदेशसम्म पनि यो कुरा पुग्ने गरी थोरै आएका भगवानका भक्तजनहरूलाई पनि कुनै ठाउँमा बासहरूको अभाव भएको हुँदा र महाबु शिवजीको प्राङ्गणमा धेरै परिक्रमा गर्न पनि धेरै गाह्रो भएको हुँदा त्यो भएको कारणले गर्दा पत्रकार मित्रले पनि त्यससम्म कुरा पुर्याइदिनु पर्यो। थोरै यो कुरालाई यहाँ हामीबाट मात्रै सीमित लिने र त्यससम्म कुरा नपुर्याउने पनि भएको देखेँ कि मैले यस्तो विचार गरेँ। तपाईँ हामीले बोलेका कुराहरूलाई मिडियामा हालेर पनि त्यो दैलेखकै ब्राह्मणले गरेका कुरालाई फोकस गर्नुभन्दा पनि सो शिवजी दैलेखकै ब्राह्मणले पाउनुभयो, संरक्षण त कालीकोटको ब्राह्मणले गर्यो नि। त्यसको गरिसकेपछि यहाँ आएको भगवानको भक्तजनलाई सन्तानेश्वर महादेव हुन्, आफ्नो इच्छामा चिताएको कुराहरू उहाँहरूले आएपछि त्यो कुरा पूर्ति हुन्छ भन्ने कुराहरू हामीले पुराना पाखाबाट पनि हामीलाई अवगत भएको कुरा पनि हो र अहिले कुनै यस्ता कुनै अहिले कर्मचारी साथीहरूबाट पनि यस्तो कुरा सुनिराखेको कुरा छ, हामीले प्रत्यक्ष देखिराखेको कुरा छ र यो शिवजी सन्तानेश्वर महादेव हुन्। अहिले 2021 सालका सम्पूर्ण भगवानका भक्तजनहरूलाई उहाँको जुनसुकै काममा आउनुभयो त्यो सबै काम उहाँको मनोकामना पूर्ति होस् भन्दै म यहाँको मूल पुजारी कालीकोट प्रवानन्द काफ्ले मेरो नाम, अर्थात् उपाधि पनि हो। म यहाँको मूल पुजारी जो सूर्यले होमन गर्ने, मेरो बाजेको नाम हो रामप्रसाद पुजारी, बुवाको नाम हो दीपक प्रसाद पुजारी र म अहिले प्लस प्रवानन्द पुजारी र सबै मेरो काफ्ले परिवार यति उपस्थित भएर यहाँको पूजा गरिरहेका छौँ। भगवानका भक्तजन जे इच्छाले आउनु र सबै पूर्ति गरेर उहाँहरूको 81 सालको भाद्र 2 गतेको यो शिवजीबाट पाउने प्रसाद र पाउने उहाँहरूलाई आशीर्वाद र म पुजारी पाउनुबाट पाउने आशीर्वाद भगवानका भक्तजनहरूलाई मलाई शुभकामना होस् भन्दै उहाँको यो सर हाम्रो सबै कुराहरू भन्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। र हाम्रो विष्णु धमराजीले यो कुरालाई मध्यनजर गरेर यहाँ कुनै धर्मशालाको आवश्यकता छ, एकछिन कुनै धर्मशालाको आवश्यकता छ, कुनै यहाँको रीतिरिवाज र थोरै सिस्टमको पनि आवश्यकता छ, यो कुरालाई तपाईँले गरिदिनु हुनेछ भन्ने कुरा म हजुरलाई आशा राख्दै मेरो यो कुरा यहाँनिर बन्द गर्न चाहन्छु। ओम नमो शिवाय, शिव हर हर महादेव। शम्भो।